Hello everyone, welcome back to my channel. के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम फिट एन्ड फाइन छु, होइन। अनि त्यहाँदेखि हिजो राति म म्याच हेरेँ अर्जेन्टिनाको, होइन। अनि म्याच हेरेर जितो, खुसी छु म। अनि अब हेर्दैछु मान्छेहरूको यहाँ सानो छैन, आमा, Messi is FIFA princess, यो म्याच चाहिँ यस्तो भयो, उस्तो भयो, अनफेयर भयो। तिमीहरूको खोइ ककलले ककलले हारो भन्दैमा सबै थोक त्यस्तै हुन्छ भन्ने हुँदैन क्या। प्लिज, जितो भनेर मतलब मैले त, मतलब मैले या कसैले कसैले अरूले त गर्छन् होला, थाहा छैन, तर मैले त त्यस्तो डिसरेस्पेक्ट त गरेको छुइनँ कसैलाई पनि, होइन। मलाई चाहिँ सबै इक्वलै लाग्छ, रोनाल्डो होस् या मेसी होस्, एम्बापे, नेमार, हाल्यान्ड, सबै जो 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 छन्, लुका मोड्रिच, को को छन्, होइन। अरू म धेरै धेरै चिन्न पनि चिन्दिनँ, छन् अरू, होइन। मैले त्यस्तो म कसैलाई हेट पनि गर्दिनँ। लाइक पहिले सानैदेखि नै अब अर्जेन्टिना, अर्जेन्टिना, अर्जेन्टिना भन्दै आएर अलिकति अर्जेन्टिनाको लागि चाहिँ त्यस्तो भएको हो क्या म चाहिँ। अनि मान्छेहरू देख्छु, आमामामामा, अर्जेन्टिना भनेर फेरि पुरा ज्यान दिनेछन्, कोही रोनाल्डो मतलब पोर्चुगल भनेर ज्यान दिनेछन्। छक्क पर्छु म मान्छेहरूको देखेर। अनि त्यो अरूलाई नराम्रो किन भन्नु, छक्क पर्छु। No offense, Messi is FIFA princess. आफ्नो रोनाल्डो, आफ्नो नेमारले हारो भन्दैमा त्यस्तो भन्नु पाइँदैन ल, बुझ्यो? अरू त केही भन्न चाहन्न। रोनाल्डो हारेर दुःख लागेको थियो, अहिले खुसी लाग्न थाल्यो। हारेर ठिकै गरो खुबै, किन भन्नु त्यस्तो? मलाई रिस उठ्यो क्या अहिले आएर। म केही बोल्दिनँ, तर कसैलाई केही पनि भन्दिनँ, यहाँ मात्रै भनेको। यो भिडियो कसैले हेर्दैन नि त, त्यही भएर हो कि गाइस। अनि मैले भिडियो एडिट सेडिट गरेँ, खाना खाएर यहाँ बसिरहेको छु किचनमा। सानी यहाँ आई भर्खर। घाँटी कस्तो दुखिरहेछ, राति 1 बजीसम्म बसेँ नि त। अनि हेर्नु पऱ्यो एकछिन चटक मान्छेहरूको, 12 बजी त गेम सकिएको थियो, तर एकछिन चटक्क हेर्नु पऱ्यो नि त मान्छेहरूको। फेरि मेसीले जित्यो भनेर कोही छन् बोल्ने, के के बोल्ने छन्, कोही ल कस्तो कोही छन् के भन्ने, कोही छ के भन्ने। अनि होइन, थाहा छ यसपालि अर्जेन्टिनाले जित्दैन भनेर, होइन, र पनि अब त्यस्तो साह्रो नराम्रो भन्नु पनि जरुरी छ जस्तो लाग्दैन मलाई। अनि अब चाहिँ खानासाना खाएर बसेको, अरू केही भन्नु छैन मलाई। अब के थम्बनेल एडिट गर्छु अनि भिडियो पोस्ट गर्छु। कस्तो बाङ्गो हुन्छ हेर्नु चाहिँ। म अस्तिदेखि भन्दै आइरहेको छु नि, मेरो पालोमा के हुन्छ भने म जहिले पोस्ट गर्न थाल्छु नि भिडियो, तब कि नेट जान्छ कि लाइन जान्छ। अहिले पनि लाइन गयो। मेरो त भाग्य नै दोषी हो कि दोषी हो जमाना। हुइ हुइ। अनि जिन्दगी त्यस्तै छ। अहिले वर्ल्ड कप चलिरहेछ। अनि वर्ल्ड कपको चाहिँ अब फेरि फ्राइडेदेखि फ्रान्स, फ्राइडे छ होला। आज कुन बार हो, आज के बार हो पनि थाहा छैन, मैले त बिर्सिसकेँ। अझै अनि नर्वेको म्याच हेरिन्छ अनि अर्जेन्टिनाको म्याच हेरिन्छ। अब फ्रान्सको हेरिँदैन किनकि फ्रान्सले जित्छ, I know that already. अनि त्यस्तै हेरिन्छ। अब एकैचोटि सन्डेको म्याच मात्रै हेर्ने भइयो भनेर अहिले म कुरा गर्दैछु। मेरो कपाल चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, जट्टाधारी भएको छ। म कसरी यस्तो भएँ भन्ने मलाई थाहा छैन। यहाँ हेर्नु होला, के हो यो? यहाँ पछाडि मेरो कपाल नहलिकन थपक्क बसिरहेको छ क्या, त्यही भएर मैले देखाएको तपाईँहरूलाई। अनि बाहिरको मौसम हेर्न चाहनुहुन्छ भने लुक, घाम पनि लागेको छैन तर गर्मी छ क्या। यहाँ रोपेको हरियो फर्किसक्यो। यो जुन छ यो हिजो रोपेको, त्योभन्दा अगाडिको अस्ति रोपेको। अनि वरिपरि सबतिर अरू पनि रोपाइँ गर्दैछन् अलिअलि। ऊ पर चाहिँ मकै पनि भाँचेर हिँड्दैछ यहाँ आउँदै चाहिँ, होइन। यहाँ चाहिँ यता चाहिँ फेरि रोपिसकेको छ। त्यस्तै छ जिन्दगी। अनि दाजु तल आएको थियो, अनि मलाई पुरा रोएर जित्यो अर्जेन्टिनाले भन्छ। यी रोएर जित्छ, 10 मिनटमा 3 गोल हानिदिएको छ। अब रुन्छ, रोएर जित्छ, कुछ भी। तर मैले रेस्पेक्ट गरिरहेको थिएँ, होइन, but I was not expecting that, होइन। FIFA princess लो पारिदिन्छु अब त मेरो मुखमा आएर कसैले केही भन्यो भने त मलाई साँच्चै रिस उठ्यो क्या। अब चाहिँ अत्तिकै अब जित्दा पनि केही भएको छैन अरे, नजित्दा नि केही भएको छैन अरे। के चाहिँ गरिदिनु पर्ने तिमीहरूलाई? के गरिदिनु पर्ने? What you want, bro? अब म त हाल्यान्डतिर सरिसकेको छु ब्रो, जितोस् हारोस्, I am with you Haaland bro, you are so good.
Haaland, Haaland, Haaland is so good.
पहिले चाहिँ 24 गतेको डेट राख्दै हातले चेक गर्दाखेरि 25 गते 26 गतेसम्म मिलाएर काट्थे। अहिले त्यो डेट मिलाउने अवस्था छैन, सबै अनलाइन सिस्टम छ। डेट मिलाउने कुरै हुँदैन, मिति मिलाउने कुरा छैन।
आफूले वृद्ध भत्ता पाउनु चाहिँ हेर्नु।
आज त राति सरकारी कार्यालय कति लेखापालहरूको सुताइ हुँदैन नि हिजो आज। अनि उहाँले मिस्टेक भयो भने सबैको पैसा धेरै एउटा पैसा रोक्यो भने को
मम्मीको चोरी भयो। अब हामी खान आँटेको मकै। यहाँ कपाल कस्तो दामी यस्तो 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 परेको त नि। यहाँ हुनुहुन्छ my mother. मैले त्यसो गरेर मम्मी पनि त्यसै गर्नु। अब हामी खान आँटेको मकै।
सिकाएको त छोरीले नि।
उहाँ हुनुहुन्छ फादर सुत्दै, उता हुन्छ आमा।
अब क्या हो यस्तो? सन्ध्या, यहाँ हेर न, अनौठो। यो के हो? यो काली पोके पनि हो? हो त नि। ला, काली पोके पनि छ अनि मकै पनि दानासँगै छ है। अचम्म पो छ त लु।
अच्छा, म त के रहेछ, किरा पो रहेछ भनेर।
म पनि त किरा रहेछ भने भरे फुटेर हेर। लु, यही घोकामा यस्तो थियो है। यहाँ चाहिँ काली पोके, यहाँ चाहिँ मकै। अचम्म।
इधर इधर आमा, इधर father sleeping. You can see मुख चेपिँदै। दादा बजार गयो त घर बस्दैन।
कहाँनिर कहाँ के भएर तिम्रो फोकै फोका आयो त त्यो?
कहाँ?
ऊ हातमा।
टोकेर।
केले काटे?
होइन, भुसुना कि के छ हौ मेरो कोठामा कि। म चाहिँ अहिले खाँदैछु गाइज गाजर। मम्मी चाहिँ भाँडा माझ्दै हुन्छ। मकै पाक्दैछ, चिया पाक्दैछ। त्यसै अघि त्यस्तै छ, रमाइलो छ। मुख हेर्नु, मुख एकचोटि यसको। फोम हेर्न आउनुभएको अरे उहाँ। अनि फोम हेर्दै हुनुहुन्छ अहिले धमाधम। अहिले गुजु हेरेर अगाएर उहाँ चाहिँ फोम हेर्न आउनुभएको। के छ? के हेलेको? बालै दिनु मलाई, बाल दिनु उसले, बाल दिनु मलाई उसले, बाल दिनु। म टिभी हेर्दै थिएँ कि ऊ आयो होइन, मैले कपाल यस्तो बाँधेको छु किनकि त्यहाँ बस्न अप्ठ्यारो हुन्छ भनेर। भाउजू मलाई अहिले आएर तपाईँको यहाँ के भएको भन्दै हुन्छ, भर्खर देख्दै हुन्छ उहाँले मलाई। यहाँ हेर्नु बारुला, आम्बो कस्तो दामी जुम भएको, आम्मामामा ब्लर, केही देखिँदैन त, के देखिएको यो मेरो मोबाइल, के भएको छ र मेरो मोबाइललाई? वा, फालिदिन्छु म तल कट्ने गरी। म चाहिँ जाँदैछु ट्युसन पढाउन। आज चाहिँ म छिट्टो जाँदैछु किनभने मलाई मेरा स्टुडेन्टहरूले हिजो दिदी छिटो आउनु है पढाउन भन्दै थियो, अनि छिट्टै जाने छिट्टै आउने, आफ्नो पनि घरमा काम हुन्छ सो भनेर अब एक दुई दिन चाहिँ छिट्टै जानु पऱ्यो। उनीहरूको पनि त स्कुल छुट्टी छ, जतिखेर जाँदा नि हुन्छ। अनि लिची चाहिँ बोट मात्रै देख्न सक्नुहुन्छ अब, किनकि छैन नि त लिची सक्यो है। अनि रोपाइँहरू अलिअलि हुँदैछ, यताउति यताउति त्यस्तै त्यस्तै अलिअलि। यी देख्नुभयो होला तपाईँहरूले। मौसम एकदम बढिया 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 छ, किन भन्दाखेरि पानी छिटेर आएको छ। छाता चाहिँ नबोकी हिँडेँ म, अब पानी आएर मलाई भिजायो भने I have no idea पनि त्यसको लागि। हिजो लडेर यो हात चाहिँ यहाँनिर दुखिरहेको छ अहिले। अनि सानी र मम्मी फोन हेर्दै थियो उता गफ गर्दै, आमा दुना टपरी गाँच्दै हुन्थ्यो श्राद्धको लागि। अनि बाबा कता जानुभयो I don't know, I don't know. ल यहाँ कहिले हो रोपाइँ, फाडफुड कार्यक्रम भइसकेको छ यहाँ, छैन मकै सकै सब। अनि अघि मैले यहाँ चक्लेट खाएको थिएँ, त्यसको खोल गोजीमा बोकेको थिएँ, अनि यहाँ गोजीमै छ अहिले पनि, फाल्नु हुँदैन जहाँ पायो त्यही भनेर गोजीमा बोकेको थिएँ, तल आगोमा हाल्नै बिर्सेछु कि। अब यहाँ पनि एक दुई दिनपछि रोपाइँ हुने रहेछ। ऊ पर फर्सी देख्यो, टिलिक्क टलेको फर्सी।
हाम्रो घरमा त फर्सी नफलेको कति वर्ष भयो, हामीले रोप्नै छोडिदिएको। त्यस्तो छ जिन्दगी। मैले जुन रोपाइँ तपाईँहरूलाई देखाएँ नि, त्यो रोपाइँका कारण अब भोलिदेखि यो बाटो हिँड्न सकिँदैन भन्ने मैले कुरो पत्याइसकेँ। हाम्रो मकै कहाँ यस्तो पहेँलै भएको छ त, हाम्रो त हरियै छ भर्खर खानु। अनि कहिले रोपाइँ गर्नु हाम्रो चाहिँ? यहाँ अहिले नै हिँड्न सकेको थिएन, सबै हिलो क्या त्यो ट्र्याक्टरले तलमाथि तलमाथि गरेर हिलो भएछ। अब भोलिदेखि त नि पछारिहाल्छ नि त, एक दुई दिन त त्यो आली नसुकी त, हिलो नसुकी त अबुई। अनि अब कताबाट हिँड्नु म, गाह्रो छ हौ मलाई नारायणी। Hello bro, what's up, किधर जा रहे हो तुम? ट्युसन छुट्टी भयो भाइ, ट्युसन छुट्टी बनाएर चाहिँ म चाहिँ जाँदैछु। यो बिल्ली कसको हो? बिल्लीको साथमा जाँदैछु म घर। म्याउ म्याउ बिरालो यता। सो गाइज, आजलाई चाहिँ यति भन्दै म हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। See you in the next one. Thanks for watching. Bye bye. मैले माथिबाट आएर के गरेँ भनौँ, आएँ, खानासाना पकाएँ, खाना दिएँ, भाँडा माझेँ, अनि अहिले यहाँ छु, अब सुत्न आँटेको। भोलि भेटौँला।